आउनु साथीहरू, आज म यो भिडियोमा तपाईहरुलाई एउटा यस्तो प्रकारको एन्ड्रोइड एपको बारेमा बताउन गइरहेको छु जुन एपको मद्दतले कुनै पनि इंग्लिश, हिन्दी र त्यस्तै गरेर नेपाली MP3 सङ्ग्सहरू सजिलैसँग सुन्न सक्नुहुन्छ। तर यसको लागि इन्टरनेट कनेक्सनको आवश्यकता पर्छ। यदि तपाईसँग वाइफाई छ भने यो एप तपाईको लागि अति नै मजाको हुन्छ, किन भन्दा आफूले सुन्न खोजेको कुनै पनि MP3 songs 2 seconds भित्र सर्च गरेर त्यो सङबाट आनन्द प्राप्त गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू दैनिक रूपमा नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। अब यो एपलाई चाहिँ ओपन गर्दाखेरि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ यो एपको। यदि तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियोको डिस्क्रिप्सनमा यो एपको लिंक हेर्न सक्नुहुन्छ। त्यो लिंकमा गएर तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईले यहाँ टप चार्ट हेर्न सक्नुहुन्छ। यो टप चार्टमा तपाईले यहाँ विभिन्न प्रकारका सङ्ग्सहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ टप चार्टमा यति तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ यसमा चाहिँ म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका सङ्ग्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईले कुनै पनि सङलाई प्ले गरेर सुन्न चाहनुहुन्छ भने सिम्पली चाहिँ प्ले बटनमा यहाँ ट्याप गर्नुहोला र यसरी तपाईले सङ्ग्सलाई चाहिँ सुन्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईले चाहिँ यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ यो सङलाई। यहाँ तपाईले हेर्न सक्नुहुन्छ डाउनलोड बटन। यो डाउनलोड बटनमा ट्याप गरेर तपाईले यो सङ्ग्सलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली यो सङलाई स्टप गर्नको लागि तपाईले यहाँ चाहिँ स्टप बटनमा ट्याप गर्नुहोला। त्यस्तै गरेर माथितिर तपाईले एउटा सर्च बक्स हेर्न सक्नुहुन्छ। यो सर्च बक्समा तपाईले कुनै पनि इंग्लिश, हिन्दी र नेपाली सङको टाइटल चाहिँ टाइप गर्नुहोला र सर्च गर्नुहोला र सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यहाँ आर्टिस्ट नेम पनि लेख्न सक्नुहुन्छ। कुनै पनि आर्टिस्टको नेम यहाँ टाइप गर्नुहोला र त्यो आर्टिस्टको सङ तपाईले यहाँ सुन्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल म चाहिँ कुनै एउटा सङ तपाईलाई देखाउन गइरहेको छु। जस्तै यो सर्च बक्समा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै जस्तै यहाँ चाहिँ म तपाईलाई जस्ट मी भनेर एउटा टाइप गर्छु र अब तपाईले यहाँबाट सर्च गर्नुहोला। जस्ट मीलाई सर्च गरिसकेपछि अब तपाईले यहाँ जस्ट मी सङ्ग चाहिँ विभिन्न प्रकारका हेर्न सक्नुहुन्छ सर्च रिजल्टमा। त्यस्तै नै यहाँ ट्याप गर्नुहोला सर्च बक्समा र त्यस्तै नै तपाईले यहाँ हिन्दी सङ्ग्स पनि सुन्न सक्नुहुन्छ। अब चाहिँ तपाईले सर्च बक्समा दिल मेरा तोड दिया भनेर लेखेर तपाईले यहाँ चाहिँ सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका सङ्ग्स यहाँ तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ तपाईले कुनै आर्टिस्टको नाम चाहिँ टाइप गर्नुहोला। जस्तै यहाँ कुमार सानु म टाइप गर्न गएको छु। जस्तै कुमार सानु टाइप गरिसकेपछि अब चाहिँ यहाँ सर्च बटनमा ट्याप गर्नुहोला र यसरी गरेर तपाईले कुमार सानुको गीतहरू चाहिँ तपाईले यसरी चाहिँ सुन्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले नेपाली सङ पनि सुन्न सक्नुहुन्छ। जस्तै सर्च बक्समा म चाहिँ म त परदेशी भनेर टाइप गर्न गएको छु। अब चाहिँ सर्च बक्समा म त परदेशी भनेर टाइप गरिसकेपछि अब सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै तपाईले सर्च रिजल्टमा यो गीतहरू हेर्न सक्नुहुन्छ र आफ्नो चोइसको गीत तपाईले यहाँबाट यसरी चाहिँ प्ले गरेर सुन्न सक्नुहुन्छ। जस्तै प्ले बटनमा यहाँ चाहिँ तपाईले प्ले गर्नुहोला सङ चाहिँ र सङ प्ले गरिसकेपछि तपाईले यहाँ चाहिँ होम बटनमा प्रेस गर्नुहोला र यसरी तपाईले अब चाहिँ आफ्नो मोबाइलमा विभिन्न प्रकारको काम गर्दा गर्दै पनि तपाईले त्यो MP3 सङलाई चाहिँ तपाईले सुन्न सक्नुहुन्छ। अब तपाईले सुनिरहेको गीतलाई स्टप गर्नको लागि तपाई यहाँ टास्क बारमा चाहिँ जानुहोला र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ सङगिली भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँबाट तपाईले सुनिरहेको सङलाई तपाईले चाहिँ स्टप गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले चाहिँ यो एपको प्रयोग गरेर चाहिँ कुनै पनि प्रकारको इंग्लिश, हिन्दी र नेपाली गीत चाहिँ मजाले सुन्न सक्नुहुन्छ। त्यस्तै नै साथीहरू यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। अब तपाईले सर्च बक्समा सङ्गिली भनेर टाइप गरिसकेपछि एप तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ सङ्गिली एप चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा यो एपको डाउनलोड्स 5 मिलियन रहेको छ। त्यस्तै नै यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोला र यो एपको इन्टरफेस तपाईले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईले आफूले खोजेको सङ चाहिँ यहाँ सर्च गरेर तपाईले सुन्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।